अभिनेता पल शाहको फ्यानको लागि दुःखद समाचार। पछिल्लो समय अभिनेता पल शाहले काम गर्न लागेको नयाँ चलचित्रको आशा र अपेक्षा निकै ठूलो रूपमा भएको थियो भने पहिलो पोस्टर नै निकै चर्चाको विषय बनेको थियो। त्यति मात्र होइन, पल शाहको डबल अवतारमा नयाँ चलचित्र देख्न पाउँदा दर्शकमा ठूलो उत्साह पनि थियो, जुन चलचित्रको नाम हो महाराधिराज। तर उक्त चलचित्रबाट पल शाह किन निक्ले अर्थात् निकालिए भन्ने नै निकै रहस्यमय बनिरहेको छ। उसो त पल शाहले महाराधिराजको सम्पूर्ण टिमलाई बधाई दिँदै भनेका छन्, म आफ्नै चलचित्र होम प्रोडक्सनमा बनाउन लागिरहेको छु। तसर्थ त्यस चलचित्रमा काम गर्नुपर्ने व्यस्तता बावजुद यो चलचित्र मैले काम गर्न सकेको छैन। सम्पूर्ण दर्शक तथा शुभचिन्तकलाई पर्न गएको असरप्रति म क्षमा माग्दछु। तर यति बेला महाराधिराजमा पल शाहलाई जुन अवतारमा देखेका थिए त्यही अवतारमा पल शाहलाई देख्न पाओस् भन्ने अपेक्षा दर्शकमा ठुलो भइरहेको बेला यति बेला सम्पूर्ण फ्यान फलोस् र पल शाहलाई माया गर्ने भगवान रूपी दर्शकलाई ठुलो ठेस पुगेको छ। तसर्थ अभिनेता पल शाहले कतारबाट घुमेर काठमाडौँ आए लगत्तै उनले यसरी स्ट्याटस लेखेका छन्, जुन स्ट्याटसले सबैलाई भावुक मात्र बनाएको छैन, यो चलचित्रको ठुलो आश गरिएको थियो, जुन चलचित्र बन्न नसक्दा र त्यस चलचित्रमा पल शाहले काम गर्न नपाउँदा दर्शकको मनमा ठेस पुगेको छ। अभिनेता पल शाहले लेखेका छन्, मेरो आदरणीय भगवान रूपी दर्शक, शुभचिन्तक साथै सम्पूर्ण मिडियाकर्मी साथीहरूमा म पल शाहको तर्फबाट नमस्कार गर्न चाहन्छु। मिति 2081 कार्तिक 14 गतेबाट पल शाहको नयाँ चलचित्र काम गर्ने भन्ने व्यापक चर्चा थियो। चलचित्रको नाम हो महाराधिराज। उनले यो चलचित्रमा काम गर्न लागेको भन्ने चर्चा बीच पनि उनले भनेका छन्, निर्माण हुन लागेको सम्झौता भएको हामी दुई पक्षको आपसी सहमतिमा आजको मितिदेखि औपचारिक रूपमा म यो चलचित्रको रूपमा काम गर्न नसक्ने र आफ्नो भूमिकाबाट टाढा हुन लागेको छु, यो कुरा जानकारी गराउन चाहन्छु। पल शाहले थप लेखेका थिए, मेरो भगवान रूपी दर्शक तथा शुभचिन्तकहरूको विश्वास र आशा दुवैलाई यति बेला मैले मार्न परेको हुँदा मैले त्यो महसुस गरिरहेको छु, म क्षमा चाहन्छु। यही आउँदो असारको पहिलो हप्तादेखि 60 देखि 70 दिनको सुटिङ सेड्युल बनाएर छायाङ्कनमा जान लागेको चलचित्र महाराधिराज र श्रावणको पहिलो साताबाट तथा भूगोल र मौसमको कारण छायाङ्कनमा जानै पर्ने बाध्यता रहेको कारण आफूले निर्माण गर्न लागेको पल शाह फिल्म्सले निर्माण गर्ने चलचित्र यानी मायामा म जिम्मेवार निर्माता र कलाकारको रूपमा भूमिका निभाउनु पर्ने अवस्था भएकोले दुवै चलचित्रको सुटिङ एकै समयमा भएकोले एउटा फिल्म छाड्नुपर्ने अवस्था र बाध्यता ममाथि आइलाग्यो। अब मेरो नेपाली प्राथमिकता पहिलो प्राथमिकता र नेपाली चलचित्रलाई माया गर्नुपर्ने र मेरो आफ्नै बाध्यकारी अवस्थाले म यानी माया रोजिरहेको छु, जसको अनुरूप म महाराधिराज छाडिरहेको छु। यानी मायालाई उत्कृष्ट चलचित्र र तपाईँको शीर्षमा उच्च बनाउने काम गरिरहेको प्रतिबद्धता पनि जानकारी गराउन चाहन्छु। चलचित्र महाराधिराजमा म सहकार्यको लागि यति बेला इच्छुक हुँदा पनि समयमा काम गर्न सकेको छैन, जसको कारण यो चलचित्रलाई पर्न गएको ठेसप्रति म क्षमा याचना चाहन्छु। यो मेरो पहिलो बीचको सहकार्य भएकोले पनि फेरि पनि सहकार्य हुन सक्ने पक्का देखिएको छु। अन्ततः म यो निर्माण टिम, विराजजी, निर्देशक सेन र महाराधिराजको सम्पूर्ण टिमलाई र छायाङ्कनको लागि अघि बढ्नको लागि हार्दिक हार्दिक आत्मैदेखि सम्मानको साथ म तपाईहरुलाई यो चलचित्र सफल रहोस् र भोलिको दिनमा चलचित्रले राम्रो व्यापार गरोस् भन्ने अपेक्षाको सहित यति बेला शुभकामना दिन चाहन्छु। यो भनाइ पल शाहको थियो। यति बेला चलचित्र महाराधिराजमा पल शाहको पहिलो पोस्टर र त्यो पोस्टरले देखाइएका केही तस्बिरले पनि उनको यो चलचित्र व्यापक रूपमा बनिरहेको छ भन्ने आशा गर्न सकिन्थ्यो। तर चलचित्र बन्ने भन्दा अगाडि नै पल शाहले यस चलचित्रबाट हात झिकेपछि अब चलचित्रको मुख्य पात्रमा को हुन्छन् भन्ने अर्को चर्चाको विषय बनिरहेको छ। चलचित्र महाराधिराजमा तपाईँ को हेर्न चाहनुहुन्छ, जो पल शाहको स्थानमा अन्य को कलाकारले त्यस अभिनयलाई पुरा गर्न सक्ला? कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सनुहोला।